सम्पूर्णमा सेवा सेवारो, म सरिता राई, सरिता राई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। एकदमै लामो समय पछाडि भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यहाँहरू एकदमै आराम कुशल हुनुहुन्छ मैले आशा लिएको छु। म पनि आराम कुशलै छु। थोरै आफ्नै कार्य व्यस्तताका कारणले गर्दाखेरि मैले भ्लगहरू बनाउन पाइरहेको थिइनँ। आज हामी चाहिँ हाम्रो एउटा काम पुरा गरेर त्यो काम बुझाउनका लागि कहीँ जाँदैछौँ। तपाईँहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यही भएर मैले सम्झना स्वरूप भिडियो पनि बनाइहालेँ। अनि सरिता राई युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गर्नुहोला। चिसो मौसम छ, सबैजना सुरक्षित रहेर बस्नु पनि होला, यही भन्न चाहन्छु। हामी के गर्छौँ, कसो गर्छौँ, कता कता जान्छौँ अनि कसलाई भेटाउँछु, त्यो पनि हेर्दै गर्नुहोला। हामी केही समय पछाडि भेट्नेछौँ। अनि बिहान बिहानै हामी यसरी जाँदैछौँ। मलाई चाहिँ भ्लगमा निकालेन भन्दै रिसाउँदै हुनुहुन्छ उहाँहरू, तर यस्तो हो, मैले भ्लग भर्खर स्टार्ट मात्रै गर्दैछु क्या, कसरी रिसाउनु भनेको नि।
हामीलाई चाहिँ भ्लगको सुरुमै वर्षकै हामी तिनजनै सँगै उभिएर भ्लग सुरु गरेको भए अझ राम्रो
ए कस्तो नि दिमाग, ल मेरो दिमाग आएन कि साथीहरू, हामी तिनैजना।
मन दुखाएको मैले सल यहाँभित्र छ,
अनि दुईजना साथीहरू चाहिँ पर छन्, म उनीहरूलाई पनि भेटाउँछु हजुरहरूलाई, अनि मेरो अर्को साथी पनि भेटाउँछु। म सबै भ्लग कन्टिन्यू गर्छु, सायद भोलिसम्म पनि गर्न सक्छु, दमक आइन्जेलसम्मको हुन्छ होला मेरो भ्लग, थाहा छैन। यहाँनिर हेरौँ न निस्मा राईको हालत
नदेखाउनु भनेको मेरो सत्यनाश भयो, मेरो सत्यनाश भयो।
कस्तो
सबैजना दिक्क परेर मलाई चाहिँ यत्रो झोला बोक्यो।
सत्यनाश अरे।
दिदी मलाई सुहाउँछ क्या यहाँ बोकाउनु ल।
हिजो निस्माले त्यसरी नै बोकेर आएको नि परदेखि यस्तोमा होइन। हामी सिटी चढ्ने भनेर आयौँ होइन, तर हामी सिटी नै चढेन रहेछ क्या, गफ गर्दै गर्दै तपाईँको रुममा त आइपुगिहालेको अचम्म।
धन्यवाद मेरो रुममा त्यसरी दुःख गरेर।
तर
कुरा ननिकाल्नु है, अर्को कुरा।
तर यस्तो चाहिँ
बिरामी मान्छेलाई नै बोकेर हिँडेको होइन त नि हामीले अन्तिममा।
यो चाहिँ हो,
यस्ता हुनुपर्छ। अब हामीले त्यत्रो तपाईँको दुःखको पलमा साथ दिएपछि हाम्रो सुख, हाम्रो यो त एउटा सुखद हो नि त पल, सुखको पलमा
बिस्तारै बिस्तारै होइन, समयले साथ दियोस् हाम्रो मित्रलाई। यसरी नै हामीतिरै समावेश गर्ने हो, अरू थाहा छैन हामीलाई
फेरि त्यो हामीतिरै समावेश गर्ने हो भन्दाखेरि चाहिँ के होइन कि जाने थियौँ हामी, होइन भनिदिएँ।
होइन।
हिँड्दै जानुपर्ने पश्चिम स्ट्रिट
अनि कहाँ छ त त्यो एटिएम चाहिँ?
उतै पर छ नि त, हामी चाहिँ सिटीमा।
हामी त गाडी त चढेनौँ पो त, हाम्रो गाडी त आएन नि त हौ। अब भक्का खाने, भक्का खाएर जाने।
मैले उसलाई स्वागत गरिनँ अरे, मलाई आउनु अनि स्वागत गरिनँ अरे, मलाई यस्तो बिसन्चो भइरहेछ होइन, उसलाई स्वागतै गरिनँ अरे।
अनि यहाँ छ भक्का, आन्टीले बनाउँदै हुनुहुन्छ। हामी यहाँ बसेर अब खाने हो भक्का, अनि बनाएर जाने हो, जिउ पक्का बनाएर जाने।
स्वागत छ तिमीलाई मेरो भ्लग। बस्ने ठाउँ पनि यहीँ रहेछ हो।
अब किन गएको भरे म त्यहीँ पुगेर यहाँहरूलाई देखाउँछु किन गएको भन्ने बारेमा म यहाँ।
ल धन्यवाद पनि धन्यवाद। आयो ऊ त्यहाँ अर्कै उसको पारा छ।
ए आज भक्का दिवस हो साथी, खाइदिनु।
ए अस्ति त हामी गएको थियौँ नि उता। आज भाक्का दिवस पनि हो, हामी भाक्का खाँदैछौँ। अनि त्यही भएर भाक्का दिवसको हजुरहरूलाई शुभकामना छ, टुन्टुलु स्वागत छ।
धन्यवाद। म चाहिँ मिरा राई, मिरा राई भ्लगमा गएर सब्सक्राइब गरिदिनु होला।
अनि हिजो अनि
सरिताको फलोवर जति सबै।
टुन्टुलु अनि हिजो यही टोपी किनेर लाइभ बस्छु कि के भनेको होइन, उता केमा लाइभ बस्यो?
अनि लाइभ बसेको नि, अनि अन्त फेसबुक टिकटक सबै एकैचोटि बस्यो नि।
ए हो र,
झगडा परेर नि।
के को झगडा परेको लु भनौँ त मलाई।
बिचारै मिल्दैन, मन्सा घरि यता गरौँ भन्छ होइन।
भक्का हामी खाँदैछौँ।
अब उसको भ्लगमा मलाई के के गरिन्छ अनि मलाई पनि मन नपरेको नि लाइभ।
खै कोही नै तिमीहरू के के गर्छौ? आ है म हैरान भइसकेँ यहाँ। साथीहरू चिसो चिसो मौसममा भाक्का, अनि त्यो दुईजनाले त खाम पनि नभए खाँदैछ उता पर, हेर्नुहोस् न त के भयो, खाम पनि नभए खाँदैछ हौ।
वरिपरि झोकाउने यिनीहरूलाई पनि अबि मैले भने नि फेरि,
हो भन्नुभयो, मैले सुने।
अझै एउटा खाम होला नि, खाम म त खाने, मलाई कस्तो भएर अझै एउटा बनाइदिनु।
मैले भने नि खाने। ल ल ल
हामी चाहिँ खाँदैछौँ।
हामी चाहिँ फाइनली है इनरुवा आइपुगिसकेका छौँ।
मलाई एउटा दुःख लाग्यो क्या, एक्लै आयो भने त ओभर चढिँदो रहेछ नि त।
हामी दुईजना यहाँ छौँ।
खासमा चाहिँ
हाम्रो भ्लगको त मित्रहरू यहाँ छन्, साथीहरू मिरा, मनिषा। अनि
मलाई
अहिले हामीलाई एकदम चैन छ, किन भन्दाखेरि मोबाइलको धनीको हालत यस्तो छ।
अनि कहाँ
यहाँ हेर्नु है, एकदम सिकिस्त।
यत्तिकैमा भइदियो भने चाहिँ एकदमै राम्रो प्रभावकारी हुने
अनि हेर्नु न, हामीलाई त कति आनन्द है, यी यसरी भिडियो बनाउन पाउँदैछौँ, नभए पाउँथेनौँ होइन त मित्र?
मैले चाहिँ जाडो भाइब लागिरहेछ है।
यहाँ हेर्नु त। अनि यतिको मान्छेलाई एक्लै कसरी छोड्नु?
अर्को न्यू भ्लगर पनि उपस्थित भएको छ आज फेरि।
आनन्द आइरहेछ हौ।
यिनीहरूले मलाई यसरी नै उभाएर मार्ने भयो।
हामी चाहिँ अहिले शिक्षा तालिम केन्द्रतर्फ प्रस्थान हुन गइरहेका छौँ। अनि मनिषा चाहिँ झन्डै झन्डै आँट्नु भएन, हामी चाहिँ दुःख सुख आँट्यौँ उल्टो सुल्टो बसेर
यता हो मेरो झोला त कता गयो?
जाँदैछौँ। सर उल्टै बसेर भए पनि यसरी।
कता मेरो
ए, म त नझन् निस्किजान्छु कि यहाँ हो, म त कहाँ पक्रिनु हौ?
आजको भ्लगर हामी चाहिँ खुसी नै छौँ।
मैले मिसा तर भिडियो बनाएँ, कहाँ पक्रिनु?
अलिक सानो सानो सिटी रोजियो कि खोइ के भयो भयो।
मान्छे ठुलो भयो कि
कसको हात यता छ हौ?
हेलो मित्र, हामी हो आजको भ्लगर, जेसुकै होस् अब जे होला होला।
आजको ब्लगर हामीलाई त त्यस्तो अब यतापट्टि हावाले हान्दैन
रहेछ।
यहाँ त के को ठाउँ हो यो यस्तो राम्रो?
ल यहाँ के ठाउँ यस्तो राम्रो घुम्ने ठाउँ त यहीँ रहेछ।
यो
ए यता हेर्नुहोस्, यता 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 यता।
यो स्कुल के घुम्ने ठाउँ हो?
यिनीहरूले कसम सकेको छैन, यिनीहरूले मार्दै
तपाईँलाई
ए स्कुलको खेल्ने ठाउँ हो के पो?
भगवती माता
एकदम सिकिस्त हुनुहुन्छ तपाईँ, आज बस्नुहुन्न, तपाईँको साथीलाई हामी भेटेर कन्भिन्स गरेर तपाईँलाई दमकै लाने।
के भयो भयो गाडी
यो
हामी दुईजना चाहिँ धेरै पछाडि बसेका थियौँ अनि तिनजना अगाडि।
यिनीहरू बोल्दै गरेको
अनि अब सरिताले मिलाएर थिच्यो, अनि म पनि मिलाउँछु भनेर।
आजको अनुभव सुन्नुहोस् है साथीहरू,
अनि हर्के भनेकोहरूले के
कसै खानै व्यस्त, यी यसरी खानुपर्छ साथी हो।
नदी म पनि खाएको।
तर के गर्नु, आफूलाई यस्तो गाह्रो भएको छ।
कस्तो चिसो हावाको
के गर्या नि यसले, मेरो के गर्या, मेरो बेइज्जत गर्छ क्या यिनीहरूले।
बेइज्जत होइन, यो राम्रो अनुभव हो।
यो बोक्राको त ओहो, यस्तो त जिन्दगीमा नहोस् ल।
चिसो भयो।
आज अब हामी भाउजूको साथी सबैजना भेट्ने अनि साथीलाई भेटेर, साथी नरिसाउनु होला, भाउजूको साथी नरिसाउनु होला, हाम्रो दिदी होइन, भाउजूको अवस्था यस्तो छ, म चाहिँ भाउजूलाई लगेरै जानेवाला छु ल।
अझै
कुन अर्को?
एउटाले यसो गर्ने, एउटाले अर्कोले यसो गर्ने, फेरि अर्कोले यसो गर्ने, लास्टमा त यो त कसलाई? आफ्नो आफ्नो बुढालाई?
ए अनि हामी बुढा नहुने चाहिँ के त? मनिषा?
बोयफ्रेन्ड त एउटा एउटा राखेको होला नि त।
नबनाउनु होला नि, नबनाउनु होला।
हामी आफै आफै भनेको बुढाको कुरा कहाँदेखि आयो?
खोइ यसले यसले यसले
म त बुढाको
साथी साथी
अन्त्यमा कसलाई अरे, अन्त्यमा कसलाई भन्दैछु?
तिमीहरूको बुढालाई गर्छ भने हामी नबनाउँदै के त हो अनि होइन।
नबनाए हामी तिनजना चाहिँ।
हामीलाई गर न।
ओहो सरारा यो खालको रहेछ यता ठाउँ चाहिँ साथीहरू।
ठाउँ पनि हेर्न पाइएन। त्यही सुन्तलाले मातेर हैरान थियो त्यो, अनि उसलाई खाँदा के हुन्थ्यो?
हो त, मैले खाइदियो यो त खाइदियो, खाइदिनु पर्ने।
सुन्तलाको कहानी है साथीहरू।
गुलियो खाएर क्या झन् साह्रो बनायो आज त।
गुलियो अघि नै चक्लेट खान्छु भन्नु थियो, नखाने भनेको।
चक्लेटले सधैँ केही नगर्ने, तर आज त के भयो भयो।
अहिलेसम्म स्वस्थै छौँ, हटाकट्टा छौँ, निदायौँ होइन।
हामी त एकदम
अब बोल्नै आउँदैन त के गर्नु त हौ,
बिस्तारै बानी हुन्छ। बनाउँदै थिइस् त अस्ति सर्टहरू बनाएकै थिइस् त।
आउँदैन त के गर्नु त।
कसले हो? महेन्द्रले हो कि?
ल गाइच झन्डै लडी गयो मोबाइलले गाइच। गाइच यता त ठाउँ यस्तो रहेछ नि त गाइच। गाइच गाइच। अनि यहाँ चाहिँ पराल भने पराल झन्डै भने परालको थुप्रो रहेछ गाइच। गाइच
गाउँमै पर्दो रहेछ नि त। हामी कहाँ गाउँमा आइसक्यौँ?
हाम्रो मित्रहरू गाइच है गाइच।
हामी चाहिँ इनरुवा चोकदेखि तलतिर लगभग यो दसैँ आयो, यो गाउँ साइडै पर्दो रहेछ, यहाँहरूले देख्न सक्नुहुन्छ।
तल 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 तल।
खै त माना निस्मा बोल्दैछु।
शिक्षा तालिम केन्द्र
ए यता रहेछ, यता रहेछ। अब चाहिँ राम्ररी बोल्छु ल साथी हो। कुसुम गाछी चोक ठ्याक्कै तपाईँहरू आउनुहुन्छ भने यहाँ ओर्लिनु होला। अनि टक्क हामी चाहिँ
दाइ कुसुम काशी चोक भनेर आउँदा पनि आइँदो रहेछ नि, अगाडि नै छ।
यसरी झर्दैछौँ है साथीहरू।
30 रुपियाँको होइन?
है पैसा कता कता छ त्यो जग्गाहरू ला छिमेकी। ओइ ओइ, यो त अनि कमसेकम तानिदिनु नि हौ, छ्या यिनीहरू त भगवान्।
10।
भाउजूको साथी नरिसाउनु ल, भाउजू लगेर जान्छौँ आज। अब होइन, हामी चाहिँ फाइनल्ली आइपुग्यौँ। तपाईँहरू पनि सेवा प्रवेश तालिम लिएर होइन प्रतिवेदन समग्रमा बनाइसकेपछि बुझाउन आउनुहुँदैछ भने यहाँ कुसुमगाछी चोक ओर्लिनु होला। त्यस पश्चात ठिक्क यो पश्चिम दिशामा चाहिँ शिक्षा तालिम केन्द्र रहेको छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ साथीहरू। हाम्रो मित्र अगाडि हुनुहुन्छ।
किनकि मित्रले अगाडि बुझाउनु पर्ने छ नि त।
ओइ एकछिन नजाऊ है।
होइन, अनि अब पछि गएर एक्लै आउनु पर्यो भने त तालिम लिनलाई कहाँ आउने भनेर कोही साथीहरू रिपोर्ट लिएर आइसकेका छौँ। यहाँनिर तालिम केन्द्रमा चाहिँ परिचय गरेर अर्को न्यू भ्लगर छ यहाँनिर, सुरुवात गर्दैछन् भर्खरै भर्खरै पहिलो पहिलो चरणमा छन्।
ओहो, एकदम घाम लागिरहेछ। मेरो भाउजूको च्यानललाई सब्सक्राइब गरिदिनु होला, घन्टी पनि टाङ टाङ टुङ टुङ बजाइदिनु होला।
नाम पनि भन्नु पर्यो, भाउजूको च्यानलको नाम पनि भनिदिनु पर्यो नि त।
सरिता राई रहेको छ ल।
यता अर्कोजना म्याडम चाहिँ के भयो कोनि यता झोक्राएर बस्नुभएको छ, अब के गर्ने होला।
अनि खासमा उहाँको हो युट्युब च्यानल, एकदम बिरामी हुनुहुन्छ ल।
ए यिनीहरूले त मेरो हरि
वरिपरिको वातावरण चाहिँ
है। हामी त यो शिक्षा तालिम केन्द्रमा आइपुगिसकेका छौँ।
शिक्षा तालिम केन्द्रको सरहरूलाई यो हाम्रो नाक्सेबुङ इलामको कोसेली सरहरूलाई अब यो चाहिँ
अनि युट्युब च्यानलको यहाँ हुनुहुन्छ, यहाँ मिरा राई
कहाँ हुनुहुन्छ होला,
भ्लग गर्दैछन् अगाडि मिरा राई।
भवनमा हुनुहुन्छ। हामी चाहिँ ठ्याक्क यहाँ शिक्षा
म चाहिँ यहाँ छु, साथीहरू चाहिँ यहाँ छन्। निस्मा राई यता बोल है, मलाई आउँदैन नि यहाँ।
आएको छैन, आउनु चाहिँ खोज्दैछ होइन।
अहिलेसम्म चाहिँ उहाँजीले भिडियो बनाउनु हुँदै थियो होइन साथीहरू।
सर्ट भिडियोको लागि
अब हामी फाइनली आइपुगिसकेका छौँ। खासमा हाम्रो युट्युब च्यानलको धनी उहाँ हुनुहुन्छ, तर उहाँलाई नै अहिले दोहोऱ्याएर हिँड्नुपर्ने अवस्था आइसकेको छ साथीहरू, होइन गाइज? अनि हाम्रो यो कोशी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय शिक्षा तालिम केन्द्र यिनीहरू सुनसरी आइसकेका छौँ है। अनि हामी चाहिँ अब यसरी झोला पनि बोक्नु परेको छ। म त झन् के भन्नु र होइन साथीहरू।
पोस्ट गर्न सक्छु सक्दिनँ थाहा छैन, देखाएको छ।
गाइज
देखाउन ऊ त्यहाँ हेर्नु।
मलाई बोल्न आउँदैन होइन, र पनि बनाइदिएको भिडियो चाहिँ गाइज हामी भाइरल हुन्छौँ मलाई यो तरिकाले।
गाइस मलाई पनि बोल्न आउँदैन,
गाइज
आउँदैन गाइस, गाइस मलाई पनि बोल्न आउँदैन,
गाइज
आउँदैन गाइस मलाई पनि साँच्चीकै।
साथीको मान्छे एउटा भिडियो बनाउँ
लाउने मान्छे यहाँ छिन्, तर ऊ आफ्नै धुनमा छिन्।
2 3बाट गर्ने खालको सूचना दिने खालको अस्तिको त्यो एउटा भिडियो भाइरल भएको थियो नि।
हामी चाहिँ यसरी छौँ है साथीहरू।
टूबाट
अहिले एकछिनमा म चाहिँ भिडियो बनाउँछु गाइज, अहिले राखेँ ल, छुटेँ ल। हामी चाहिँ शिक्षा तालिम केन्द्रबाट इनरुवा चोक आइसकेर अहिले इटरी जाने क्रममा छौँ। हाम्रो मित्र अनि मिरा मिस चाहिँ बेहोसी अवस्थामा हुनुहुन्छ।
गाडीले मातेको छ है, गाडीले मातेको छ। गाडीमा हिँड्दाखेरि चाहिँ एकदम मात्छ।
मुसुक्क हाँसेर निदाउनुहुन्छ उहाँजी।
अर्को दुईजना साथीहरू अगाडि बसिरहेको
मनिषा, मनिषालाई चाहिँ हामीले भाउजूको लागि सेक्युरिटी गार्ड राखेको अगाडि, किनभने गाडीले
खुवाएर मात्रै हिँडाउँछ क्या तिम्रो भाउजूलाई नि, बिहान खुवाएर मात्रै हिँडाउनु, नखुवाइ नहिँडाउनु।
मित्र
ल ल ल, अब भयो त, अब भयो त,
मैले खाउँ भन्दा नमान्नेहरू तपाईँहरू नै हो नि त। मैले के किन भनेको ल म पकाउँछु अहिले जान्छु सम्मबाट नमान्नेहरू हो नि त।
भयो त।
मैले चाहिँ मानेकै हो, तर
अनि अब म चाहिँ खाना पसाउन आँटेको
सम्पूर्ण मित्रहरूले पेट पूजा गरेर यहाँ आफ्नो मोबाइलमा अहिले व्यस्त हुनुहुन्छ।
अगाइयो, अगाएपछि आनन्द। अब एउटा ओछ्यान पायो भने झन् आनन्द सुतिन्छ।
सबै सुत्ने कुरा गर्छ यिनीहरू।
ओ अघिको बिरामी मान्छे हेर्नुहोस् है साथीहरू, अहिले हाँसिरहनु भएको छ।
अब त अलिक ठिक भयो, तर त्यो
हाम्रो भाउजूको साथी मितिनी जे भने पनि उहाँ, अनि उहाँको साथी उहाँ, उहाँको साथी उहाँ। हामी चाहिँ यहाँ छौँ।
ओइलाएर बसिरहेको छु है। कहाँ हो क्यामेरा?
मुर्झाएर कि ओइलाएर?
ओइलाएर भुँडी अगाएर ओइलाएर बसिरहेको छु।
अब मलाई त ला क्यामेरा पक्रिनु नै आउँदैन होइन साथी हो। अब यस्तै हो, के गर्नु, हामीलाई क्यामेरा नि खासमा पक्रिनु आउँदैन। अनि जस्तो भए पनि ला ज्वरो पो आयो कि क्या हो।
खै यो ज्वरो आए जस्तो छ।
अनि अहिले हामी मात्र अलिकति ढल्किन पायौँ भने सल्लाह गरेर निदाइन्छ।
हामी त्यही सपना देख्न थाल्छौँ।
आज मसँगै म लगेर जान्छु, छुरीलाई यहीँ छोडिराख्ने हो।
सानै बहिनी
जानु पऱ्यो सल्लाह गर्नु कि।
अब यो भैँसी जस्तो फोटो खिच।
फोटो होइन भेट्यो त, तेरो ज्यान नै यस्तै हो, अब के गर्छेस् त? योसँग भेट भयो होइन, तर अब के गर्नु,
यहाँ हेर्नु यहाँ।
जानुपर्ने अवस्था। म बस्ने भनेर आएको साथीहरू, मैले अगाडि भिडियोमा के भनेको थिएँ, म बस्छु अनि भोलि बिहान आइन्जेलसम्मको भिडियो गर्छु। भोलि बिहान आइन्जेल होइन, अबै जाने अवस्था भयो। यस्तै हो, म नसक्ने भएँ, त्यही भएर।
जे बोल जे बोल। अब मम्मीलाई पनि मैले आउँछु भनेर आएको।
हसरक्कै हुनुहुन्छ होला हौ। हेलो गुड मर्निङ सेवाहरू। आज नेक्स्ट डेको पनि नेक्स्ट डे। यो चाहिँ म आज इन्ड गर्नलाई मात्रै यो भिडियो चाहिँ कन्टिन्यू गरिरहेको छु, किनभने योभन्दा अगाडिको भिडियो हेरेर थाहा पाइसक्नु भएको छ। हामी सुनसरी इनरुवा गएको थियौँ, हाम्रो थोरै प्रोजेक्ट वर्क थियो त्यो बुझाउनलाई। तर मलाई के भयो भयो, यति साह्रो कहिले मातेको थिएन गाडीले, म एकदम बेहोस जस्तो भएको थिएँ। यिनीहरू मेरो साथी भनाउँदाहरूले मलाई यतिसम्म गरेछ, यसो देखाउँदै हाँस्दै भिडियो मलाई सम्हाल्न त कता हौ कता होइन, आमा आमा के के गरेछ साथीहरू। यहाँ म भिडियो हेर्दैछु अहिले होइन, मलाई यिनीहरूले गर्नुसम्म गरेको छ। त्यही हो साथीहरू, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु। हामी नयाँ दिन नयाँ भिडियोमा अवश्य पनि भेट्नेछौँ। यो भिडियो इन्ड गर्नु बित्तिकै म अर्को भ्लग पनि स्टार्ट गर्नेछु। यहाँहरू सम्पूर्णको शुभ दिन भन्न चाहन्छु। सबैजना आराम कुशल रहनुहोला। Bye bye.